हेर्नु है साथीहरू,
भुन्डे
मसान दिन्छ, अरूले त खासै दिँदैन।
भुन्डे यहाँ यत्रो काटेको हेर्न अस्ति।
केले काट? हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू अहिले चाहिँ बिहानै हेर्नु न, आँखै हेर्न नमिल्ने घाम आइसकेको छ साथीहरू, यस्तो धेरै। म चाहिँ फार्मतिर वरिपरि छु, मर्निङको काम गर्दैछु हामी चाहिँ साथीहरू फार्ममा। फार्ममा चाहिँ अहिले आधी खोर जति सरसफाइ भइसक्यो, माथिल्लो फार्म जति, अनि तल फार्म चाहिँ सरसफाइ हुँदैछ। अनि मम्मी चाहिँ दाना हाल्न लाग्नु भएको छ, तल फार्ममा बाबा सफा गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब चाहिँ खाना बनाउने काम नि त मेरो, यहाँको काम आधी भइसकेपछि चाहिँ म खाना बनाउन जान्छु। त्यो भएर चाहिँ म साग टिपिराखेको छु। साग पनि यस्तो छ हेर्नु है साथीहरू, मुला र रायोको साग, यो अस्ति भर्खर छरेको, यही मैले यो टिपेर पनि भ्याइसक्यो, लगभग यति भए त पुग्छ पनि साथीहरू। म चाहिँ यो साग टिप्दैछु, मम्मी त्यहाँ दाना हाल्न लाग्नु भएको छ। हामी चाहिँ आधी आधी काम सकेपछि चाहिँ म चाहिँ फार्मको काम छोडेर अनि उता घरतिर लाग्छु खाना बनाउनलाई। बाबा तल खोर सफा गर्दै हुनुहुन्छ तल्लोपट्टि, अनि मम्मी चाहिँ त्यहाँ माथि दाना हालिराख्नु भएको छ। अब म पनि जानुपर्ने हुन्छ, म तपाईँहरूलाई पनि त्यो सर देखाउने छु। अनि अब साग यति भयो साथीहरू, यो पोख्छ पनि। जेको फर्सीको मुन्टा, इस्कुसको मुन्टा टन्नै छ साथीहरू हाम्रो चाहिँ है। अनि यो फर्सीको मुन्टा र इस्कुसको मुन्टा खाएर अब अलि अगा जस्तो भयो। अनि यो अस्ति भर्खर छरेको थियो यो रायो र मुलाको साग, अनि त्यो भएर चाहिँ यो टिपेको आज। यो फार्मको तलै खुर्सानीहरू छ, घाम टल्केर मम्मी दाना हाल्दै हुनुहुन्छ त्यहाँ। फर्सीको मुन्टा हेर्नु न यहाँ कत्रो कत्रो छ। ए ममा झाडीमा ओइ दाना खान कराउँदैछस् तिमीहरू, तेरिका यसले मलाई लडायो। बच्चाहरू फुस्क्यो भने जान्छ भनेर यहाँ राखेको। उफ, दाना खान कराउँदैछ सबजना। ल मम्मीले यहाँ दाना हाल्दै हुनुहुन्छ है। ओइ ओइ दाना खाएर गएको उतातिर, आइज यता आइज यता आइज, ल खा खा खा। यसको खै त दुईवटा बच्चा छेक्यो छेक्यो होला नि। मम्मी दाना
माथि तालिम पनि गएर भिडियो गरेर हाल्नुपर्छ हाम्रो फार्मको।
तालिममा।
अब जानु
साथीहरू एउटा कुरा तपाईँहरूलाई म सुनाएँ। कहाँ रे मम्मी, कहाँबाट रे मम्मी? रुबी भ्याली गाउँपालिका रे। रुबी भ्याली गाउँपालिकाबाट चाहिँ हाम्रो फार्ममा तालिम लिनको लागि, बदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिनको लागि चाहिँ आउँदै हुनुहुन्छ। यही 27, 28, 29 3 दिन चाहिँ तालिम छ हाम्रो। अहिले मम्मीले भन्नुहुन्छ राम्रोसँग। पहिला दाना खाएको हेरौँ। मैले हिजो बेलुका नि सफा गर्दै नि यिनीहरूलाई सबै।
भोलि त नुहाइदियो मलाई गएर
ल
पनि हेर्न राम्रो बाटोको घाँस काट्नु
ल दाना खाउँदैछ। ओ त्यो माउलाई चाहिँ किन नहालिदिनु भयो तपाईँले? ऊ त्यो माउलाई। ल खाऊ खाऊ खाऊ।
के बाटो
यो यहाँ हेर्नु दाना खानालाई, हेर्नु साथीहरू, यहाँ दाना खानालाई पुरा छटपटिरहेको यिनीहरू चाहिँ यहाँ आइपुग्यो दाना हालेर। ल
काले रेपा रेपा ल रेपा ल रेपा।
ल खाऊ। ल सबैभन्दा बुढो भाले यो, बरु जुधेर दारा सारा सबै भाँचेछ दुईजना जुधेर। को आउनुभयो हाम्रो फार्ममा?
म यहीँ काम गर्न आएको नि।
हजुर हो, जागिर खोज्न आउनुभयो त?
काममा लाउने हो कि नलाउने हो? जागिर खोज्न आएको। जागिर खोज्न आएको।
आज कस्तो बिर्सेर है?
टुसा लिएर आएको थिएँ अनि यहाँ टुसा लिएर आएको थिएँ अनि सम्झेर आएको।
टुसा टुसा अरे टुसा।
टुसा टुसा।
ए आफै खुसी हो।
तपाईँ कहाँबाट आउनुभयो? ताजीबाट हो? ए ल ठिक छ ठिक छ।
हाम्रो उसको बुहारी नि, हाम्रो बुवा, हाम्रो बहिनी के अरे
ए
हाम्रो दिदी बहिनी हो नि त।
हामी यहाँ बिजी छौँ।
मागेको बुहारी
ल
मागेको बुहारी।
अझ के अरे कस्तो बिर्सेको छ।
ल
कुनतिर बुहारी भने
चारवटा बुवा के अरे कुन्द्रिया बुहारी
कुनतिर बुहारी।
ल के खाएको? ओ हेलो, ओ हेलो, ओ हेलो हेलो। ल मम्मी चाहिँ दाना अर्को भाँडो लिन जाँदै हुनुहुन्छ उता, यहाँ नपुगेर। म चाहिँ सरर लाएर देखाउँछु हजुरहरूलाई है। यसलाई पुगेको छैन, थोरै दाना हालिदिएको छ। ए चट्ट लाएर दाना खाँदैछ मर्निङको दाना साथीहरू। अहिले चाहिँ 7 बजेर ठ्याक्कै 10 मिनट गयो। यिनीहरूले चाहिँ आज दाना छिट्टै खाना खायो। मैले हिजो बेलुका पुरै खोर सफा गरेर राखेको थिएँ, त्यो भएर आज चाहिँ बिहान छिट्टै सजिलो भयो। बेलुका नै सफा गऱ्यो भने चाहिँ बिहान त्यस्तो धेरै हतार हुँदैन साथीहरू। ए यहाँ पनि खाँदैछ, ए यहाँ यो भाले खाँदैछ है। सबैजना ल खाऊ खाऊ खाऊ। मम्मीले त त्यहीँ नहालिकन यता आउनुभएछ। उयो भालेलाई पनि थप्नुपर्ने होला मम्मी, ठुलो भालेलाई।
तल खर्च छ नि
ल लु खा।
कुन्द्रिया बुहारी
ए ताजीको, अब ताजीबाट अघि दाना लिएर आइसक्नु, के अरे दाना रे झन् टुसा लिएर आइसक्नु भयो। आमामा हिँडेर। ल खाऊ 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 खाऊ।
कुन्द्रिकेर हाम्रो हाम्रो हजुर हाम्रो बुवा मित के माथिको बुवा
ए ल हेर्नु यहाँ दाना खाएको। यो सबैभन्दा यो जति खाए नि नअगाउने यो खोरको 9-10 वटा बच्चा हुर्काउँछ साथीहरू यसले मजाले।
भर्खरै हुर्काउँछु नि
हेर्नु यो यति हो मोटाउने यो है मम्मी, जन्मिने बेलामा नि यति हो मोटाउने।
अब भ्याउनुलाई त्यो
यो जन्मिने माउ हो साथीहरू। ए यतापट्टि भाले छ, तिनवटा भाले छ। यो भाले हो, यो सबैभन्दा अलि सानो भाले, यसको भाइ पनि हुर्किँदैछ। यो पछिको सबैभन्दा बुढो यो, अनि त्यसपछि यो पछिको यो। मम्मी के अरे यो गाउँ ऊ तालिमको लागि अलि राम्रोसँग भनिदिनु त यहाँ हाम्रो साथीहरूलाई, कहाँबाट आउँदैछ अरे भनिदिनु।
रुबी भ्याली गाउँपालिकाबाट 15 जना सहभागी भएर 26 गते बेलुका आइपुग्छ होला। 27, 28, 29 तालिम, 3 दिनको तालिम रे।
28, 29 3 दिनको तालिम,
अनि हाम्रो अनि खोर भिजन गर्ने रे, 2 दिन थ्योरिकल माथि गर्ने रे, 1 दिन प्र्याक्टिकल यही गर्ने रे।
बदेल पालन पोषण सम्बन्धी नै होइन त? प्र्याक्टिकल यहाँ। ए
अनि के अरे गाउँपालिका अध्यक्षले लास्ट दिनमा चाहिँ स्वागत गर्ने भन्ने भनेको छ रे। अध्यक्ष पनि आउने रे,
ए ए गाउँपालिका अध्यक्ष नै आउनुहुन्छ अरे?
गाउँपालिका अध्यक्ष पनि आउने रे भनेर योजना बनाएको छ।
ए ए ल
डाक्टर सुदीप कोइराला सर पनि 2 दिन आउनुहुन्छ रे।
कोइराला पनि आउनुहुन्छ।
अनि हाम्रो बाले दिनुहुन्छ
ए हाम्रो बा जेटिए होइन त?
जेठी प्रशिक्षक पनि हो।
जेटिए प्रशिक्षक पनि हो। ल साथीहरू तपाईँहरूले सुन्नु भइसक्यो है, मम्मीले भन्नुभयो रुबी भ्याली गाउँपालिका, धादिङको रुबी भ्याली गाउँपालिकाबाट चाहिँ 16 जना सहभागिता हुँदै हुनुहुन्छ हाम्रो फार्मको लागि। फार्ममा चाहिँ बदेल पालन पोषण सम्बन्धी चाहिँ उहाँ गाउँपालिकाबाट चाहिँ सहभागी 16 जना चाहिँ पठाउँदै हुनुहुन्छ। सायद यो 26 गते बेलुका आइपुग्नुहुन्छ होला। 27, 28, 29 त तालिम नै छ। अनि 26 गते बेलुका आउनै पर्यो। बिहानदेखि अब कति बजीदेखि क्लास सुरु हुन्छ होइन, अब त्योहरू अब सबै कुरा मिलाउन बाँकी नै छ। मैले चाहिँ हजुरहरूलाई चाहिँ यसरी आउँदैछ भनेर एउटा जानकारी दिएको, फलाना ठाउँबाट यसरी चाहिँ आउँदैछ भनेर हजुरहरूलाई पनि जानकारी दिएको। सबै कुरा म्यानेजमेन्ट अझै गर्नै बाँकी छ साथीहरू है। यस्तै छ। अनि हाम्रो अब यो फार्म भिजिट हुने अनि बदेल पालन पोषण सम्बन्धी के अरे कुराहरू, अनि फेरि यिनीहरूलाई रोग लागिहाल्यो भने रोकथामको उपचारको लागि अनि हाम्रो डाक्टर सुदीप कोइराला पनि आउँदै हुनुहुन्छ।
अनि त्यसपछि प्रशिक्षक पनि हुनुहुन्छ बुवा, अनि जेटिए पनि हुनुहुन्छ, बुवाले पनि दिनुहुन्छ घरमै। ल साथीहरू यस्तै छ यहाँ हाम्रो चाहिँ। ल अब चाहिँ माथिल्लो फार्ममा दाना खाइसक्यो। यहाँतिर यहाँ बच्चाको आमा, ओइ बच्चा त्यहाँ सुतिरहेछ हौ परालमा। अब दाना माथिल्लो खोरमा चाहिँ दाना सबै हालिसक्यो, बुवा माथि नै आउनुभएछ। अब चाहिँ तल खोरमा तल मम्मी जाँदै हुनुहुन्छ दाना हाल्न, तल जाम। तल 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 माथि हामी तल फार्ममा आइपुग्यो साथीहरू। मम्मीले दाना हालिसक्नु भएछ है। ओइ आमामामा दाना खान बिजी हेर्नु साथीहरू यहाँ। ल ल ल ल ल खाऊ खाऊ खाऊ, यो ल खाऊ ठुलो।
रुबी भ्याली गाउँपालिकाको प्रशासकीय अध्यक्ष उपाध्यक्ष स्टाफले धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुभएछ, धन्यवाद दिने।
यो पहिलोचोटि कृषकहरूलाई तालिमको व्यवस्था गरेर भिजिट गराएकोमा धन्यवाद दिनुपर्छ।
तालिम प्राप्त भइसकेपछि, तालिम सफल भइसकेपछि सबै साथीहरूलाई धन्यवादको एउटा भिडियो बनाउनु पर्छ है मम्मी।
धेरै धेरै धन्यवाद।
ल रुबी भ्याली गाउँपालिकाले चाहिँ हाम्रो फार्मलाई चुज गर्नुभएको छ, धेरै धेरै धन्यवाद यही भिडियोबाट पनि चुज गर्नुभएकोमा। अनि तालिम सफल भइसके पछाडि पनि हजुरहरूकोबाट पठाउनु भएको सहभागिताहरूसँग केही कुराकानी गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै एउटा भिडियो पनि बनाउने छु म। ल मस्त खाँदैछ है। कति 6 जना महिला अरे मम्मी?
के भन्छ थाहा
6 जना महिला, कति 9 जना पुरुष। ल साथीहरू हाम्रो चाहिँ बिहानको काम सकियो। अब बदेलहरूले चाहिँ मस्त दाना पानी खाइसकेको छ। अब चाहिँ सरसफाइपछि यिनीहरूले दाना पानी खाएर अब चाहिँ मस्त सुत्छ यिनीहरू। म चाहिँ तल फार्ममा छु, मस्त दाना खाइरहेको छ है। यहाँ पनि म बिस्तारै देखाउँछु माथिबाट है, माथिकोहरूले पनि खाइसकेको छ। ल बिहानको काम सकियो फार्मको। यो बाटोहरू पनि सफा गर्नुपर्ने, सिस्नु होला त्यहाँतिर, त्यही माथि सिस्नु छ। मम्मी यहाँ बाटो सफा गर्दै हुनुहुन्छ।
सक्खरखण्ड पनि
सखरखण्ड पनि लारा लारा आएको छ। हेर्नु घाँस, आमामामा नेपियर घाँस हेर्नु साथीहरू, यो पुरै घाँस हाम्रो यो मल र पानीले यहाँ त हिउँदो बर्खा यत्तिकै हुने हो। बँदेलको मल पानीले यो घाँस त हिउँदोमा पनि यस्तै हो, झन् बर्खामा आजभोलि त दिनदिनै पानी आएको आयो। हेर्नु यो पुरै घाँस हो यो।
काटेर दिनु पर्ला बनाएर।
यो हातले त्यतिकै नगर्नु न, काँडाको के अरे यो कागतीको काँडा हुन्छ, घोच्छ नि।
योहरू अलिअलि सफा गर्नु पर्ला।
यो हाम्रो यो कागती साथीहरू, यी कागती मस्त फलिरहेको छ। यो कागतीको बोटले गरेर हिँड्न पनि अप्ठ्यारो भइरहेछ यहाँनिर हामीलाई। के गर्नु, यसलाई काट्ने कुरो भएन, हुर्काउनलाई फेरि 3-4 वर्ष लाग्छ यत्रो बनाउन कागतीको बोट। 3-4 वर्षमा नै हुन्छ कि हुँदैन मम्मी?
हुँदैन
हुँदैन है। यो कति वर्ष भयो हामीले यो रोपेको?
अझै यो 50-55तिरै रोपे
अब 10-15 वर्ष भइसक्यो। ल हेर्नु त साथीहरू, हाम्रो यो 12 महिना फल्छ। यो सिजनको बेलामा चाहिँ धेरै फल्छ, अक्सिजनको बेलामा पनि फलिरहन्छ यो कागती चाहिँ। हेर्नु त यत्रो यत्रो भएको छ। ए झन् बाक्लो थियो अस्तिको ठुलो पानीले झार्यो नि। ए कागती कागती
सानो मजाले रोप्यो।
कागती कागती के किरा हो यस्तो चाहिँ? यो साग खाने किरा हो क्या? हेर्नु त।
त्यो किरा नि, त्यो किराले धानको बिउरो भुजुक्कै खान्छ नि।
ल हाम्रो चाहिँ फार्मको वरिपरि यस्तै छ साथीहरू। मैले अघि यहीँनिर साग उखालेको, यहाँ उतापट्टि चाहिँ के अरे ऊ खुर्सानी क्याप्सिकम हो यो चाहिँ, क्याप्सिकम मजाले फलिरहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ है हजुरहरूले यतातिर यो सिमीहरू फलिराखेको छ। ऊ त्यहाँ पनि छ सिमी, यहाँ पनि छ है। हाम्रो चाहिँ आफू खानालाई केही पनि किन्न पर्दैन साथीहरू। फर्सीको मुन्टा, इस्कुसको मुन्टा, अनि चाहिँ यो के अरे यो नि पाकेछ नि मम्मी आजभोलि त मस्त लगाएर पाक्ने बेला होइन, पाकिसकेछ नि।
बेला
कस्तो गिल्लो गिल्लो नि भेटाएको थिएँ मैले। यो बदेला टिपेर हालिदिने दिउँसो, यो त्यतिकै खेर जान्छ झरेर, हामीले खाएर भ्याउँदैन है।
कति तालीको मान्छेहरूलाई देखाउनुपर्छ,
तालिमको मान्छेहरूलाई उहाँहरूले नि खानुहुन्छ होला है, उहाँहरूकोतिर हुन्छ कि हुँदैन खै कुनि, हुन्छ होला। यो अनि खेर गइरह त्यहाँ मलमा पाकेर, फालेको हेर्नु त, ए पाकेको हेर्नु त साथीहरू।
यहाँनिर हेर्न लाउनुपर्छ क्या।
ल मैले त लुगामै पुस्थ्यो लुचा, लुगामा पुसेर खाने हो नि त यसरी। हामी गाउँले पारा हो नि साथीहरू, गाउँले पारा। कसरी पक्रिने त अब क्यामेरा यता यस्तो गर्ने। गुलियो भएछ, पुरै रातो। माथि झन् कति पाकिरहेको रहेछ, रातो रातो। पाकेछ। खान्छस्? हेर्नु न, मैले खाएको देखेर यो। न न न न न न न खा। ए ल, भित्रको गेडा निकालेको छैन मैले। खाएँ साथीहरू, हेर्नु त। आमामा गुडुङ गुडुङ गरेर चपाउँछ त यो त। ल खायो। ल त पानी यहाँ हालिराख्नु भयो, बिर्सेछ त। ल साथीहरू, फार्मको काम सक्यो, अब हामी घरतिर लागेको। साग लिँदैछ यहाँ, दाल र भात अघि पाकिसक्यो, अब चाहिँ साग पकाउनु पर्ने हुन्छ। फार्मको अवस्था यस्तै छ।
दुईवटा टिपेर राख्नुपर्ने तिनीहरूलाई खुवाउनु।
मेवा पनि पाकिरहेको छ ऊ हाम्रो त्यहाँ। सकेको यो मेवा त झन् लास्ट हो। यी मैले त झन् तपाईँहरूलाई यसो यहाँ पनि देखाउँछु ल। ऊ हाम्रो यहाँ चाहिँ काँक्रो पनि छ, अकबरे खुर्सानी छ त्यहाँ, फर्सीको मुन्टा, इस्कुसको मुन्टा। आजभोलि हुने तरकारी यही हो साथीहरू। अकबरे ऊ त्यहाँ छ, ऊ यहाँनिर यी यहाँ काँक्रो पनि फलिरहेको छ यो मुनि, यहाँबाट देख्दैन होला है, यहाँतिर काँक्रो फलिरहेको छ है। काँक्रो अनि यस्तै छ है फार्मको वरिपरि यस्तै छ। माथि चाहिँ यहाँ इस्कुसहरू गइरहेको छ। यो इस्कुसहरू सबै बदलको लागि हो साथीहरू। ओइ के गर्दैछस् हँ? दाना खाइसकिस्? ए अलिअलि छोडेछ। अहिले चाहिँ लगभग बदलको बच्चा बेच्ने बच्चाहरू चाहिँ त्यस्तो धेरै छैन साथीहरू है। अहिले तत्कालको लागि रेडी चाहिँ 6-7वटा मात्रै छ। बच्चा पार्टीहरू चाहिँ यहाँ छ, दाना खाँदैछ है। ए बच्चा पार्टीहरू, ओ पुन्टे पुन्टेहरू, ए यहाँ दुईवटा छ साथीहरू। है उता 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 उता, ए दुईवटा छ यहाँ। उता जा। यो चाहिँ वीरको लागि हुर्किँदै गरेको भाले, ए भालेको लागि हुर्काइरहेको यो चाहिँ। अनि यहाँ छ दुईवटा सानो सानो छ यिनीहरू। यिनीहरू चाहिँ अहिले पठाउँदैन साथीहरू, हामी अलिक केही समय राख्छौँ। यस्तै छ। यहाँबाट उता चाहिँ उता गाई छ है। यतातिर हामीले अलिअलि मकै पनि लगाएको छौँ, सागसब्जी यस्तै छ साथीहरू। यी फार्मको वरिपरि चाहिँ अब चाहिँ मस्त लाएर बिहानको काम सक्यो, अब घर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ यहाँनिर योभन्दा माथिपट्टि यहाँनिर कुखुरा छ साथीहरू है। यहाँ यसको माथि पनि यहाँ कुखुरा छ, देखाऊँ है त तपाईँहरूलाई। यिनीहरूले दाना पानी खाइसक्यो अघि नै। ए बत्ती निभाइदिउँ ल। ए पानी दाना आधी आधी बनाएछ दानाहरू चाहिँ। यिनीहरूले अन्डा पार्यो कि पारेन हौ? अहिले पार्ने बेला भएको छैन होला हौ अन्डा त है, एउटा पारेछ। अहिले 10 बजेतिर मस्त पार्छ यिनीहरूले चाहिँ अन्डा। ओइ बाहिर नजा, ओइ बाहिर नजा, ओइ बाहिर नजा भनेको। ओ बुढाबाटी छ त पारेन छ। यिनले पार्ने बेला भएको छैन अन्डा, एउटा मात्रै पारेछ। बाहिर नजा न उता तिमीहरूलाई अहिले ल ए अन्डा पार्नलाई कुरकुर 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 कुर गर्दैछ नि तिमीहरूलाई। लु जा बस अब यहाँ। ल अन्डा र सागसँगै हालौँ अनि हाम जाम घरतिर चलिङ्गे। यहाँ चाहिँ गाई छ साथीहरू, हाम्रो यही गाई घाँस खाँदैछ। यहाँ दाना बनाउने ठाउँ बुवा मेल चलाउँदै हुनुहुन्छ है। यता चाहिँ हाम्रो कहिले काहीँ पाहुना धेरै हुन्छ, त्यो भएर हामीले यहाँ सुताउँछौँ यो कोठामा चाहिँ। ओछ्यानहरू सबै टिपेर राखेको छ अहिले चाहिँ साथीहरू। अनि यता लागेपछि मान्छेको खोर, मान्छे बस्ने ठाउँ यता चाहिँ। यहाँतिर चाहिँ काँक्रो थियो अस्तितिर टन्न लाएर, अहिले चाहिँ काँक्रो सकिन सकिन लाग्यो साथीहरू। अलिअलि फल्दैछ है यहाँतिरै, अलिअलि फल्दैछ हो, त्यो माथितिर पनि फलिरहेछ, यहाँतिर अलिअलि रहेछ है। यस्तै छ हाम्रो चाहिँ। अनि यहाँ पनि छ है कुखुराको खोर यहाँ छ है साथीहरू। यो तल पनि कुखुरा छ, माथि पनि कुखुरा छ है। यस्तै छ, मकै छ। यहाँबाट चाहिँ अब हामी बस्ने सानो घर आइपुग्यो साथीहरू, गाउँले घर। यहाँनिर चाहिँ हामी बस्ने घर छ। यहाँनिर हाम्रो सबै देखाउँछु ल म तपाईँहरूलाई। यो अकबरे खुर्सानीहरू छ, मकैहरू छ, अनि यो मेवाको बिरुवा हुर्किँदैछ यहाँ रोप्नु पर्ने साथीहरू, ढिला भयो होइन। यहाँ चाहिँ रामतोरीहरू छ, यस्तो छ, मौरीको घार छ है, यस्तै यस्तै छ। अनि ऊ यहाँनिर लिची फलिरहेको छ, ऊ हाम्रो लिची। अनि यो चाहिँ पानीको ट्याङ्की हो साथीहरू, बदलको फार्ममा हामीले यही ट्याङ्कीको पानी लैजान्छौँ है। यहाँ चाहिँ मस्त लिची पाकिरहेको छ यहाँ हाम्रो। अनि यहाँ यो तल पनि अकबरे खुर्सानी मजाले हुर्किरहेको छ है, हेर्नु है, ए मस्त हुर्किरहेको छ। ए हामी बस्ने घर हो यो चाहिँ, तल्लोपट्टि किचन हो, माथिपट्टि चाहिँ हामी बस्ने घर हो यो साथीहरू। ए मौरीको घर यहाँ छ एउटा, अस्ति यही घरको मौरी मह निकालेको हामीले चाहिँ। यहाँ तल छ एउटा, ऊ तल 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 यहाँ यो घर पछाडिपट्टि हो, यो सुन्तलाको बोट छ यहाँ एउटा। ऊ यहाँनिर मौरीको घर छ है। यो मकैहरू भयो। अब यहाँनिर यतातिरै हेर्नु त खुर्सानीको बोटहरू, अकबरे खुर्सानीको बोटहरू मस्त हुर्किरहेको छ साथीहरू यी। अनि यो बोडी, यो चाहिँ सेतो बोडी रोपिदिएको मैले। अकबरे खुर्सानीको बोटमा पुरा बेरेछ यो। यो त कान्लामा जान, कहाँ बेरेको यहाँ त? यहाँ अकबरे खुर्सानीको बोटलाई बेरेछ यसले चाहिँ। म चाहिँ यसलाई तल यस्तो गरिदिन्छु साथीहरू। ए यस्तो जाने हो नि त, कहाँ बेरेको त ओइ तिमीहरू त पुरै खुर्सानीलाई पो। आम्मामामा हेर्नु त यहाँ यो खुर्सानीलाई बेर्नु हुँदैन नि त, झन् यो खुर्सानी अप्ठ्यारो हुन्छ नि उसलाई पनि। यसरी तल जाऊ न तिमीहरू, ल ल। यहाँ यी साथीहरू मौरीको घर हेर्नु, यहाँ मौरीहरू भित्र बाहिर गर्दैछ है, मौरीहरू भित्र बाहिर। ल यस्तै छ साथीहरू हाम्रो चाहिँ। मेवाको बोट यहाँ पनि हुर्किँदैछ है, फल्न थालिरहेको छ। लिची टुप्पा टुप्पामा चाहिँ पाकिरहेछ। ऊ यहाँ पनि छ है साथीहरू, यहाँ हाम्रो मौरीको घर तल छ, यहाँ छ एउटा, अनि ऊ यहाँ छ, अनि उतापट्टि घर पछाडिपट्टि एउटा छ, चारवटा घर छ हाम्रो चाहिँ। फाइनली साथीहरू यस्तै छ हाम्रो चाहिँ। अनि अझ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धेरै साथीहरूले चाहिँ मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। यो आशा छ यो भिडियोमा पनि धेरै मिठो मिठो कमेन्ट गरिदिनु हुनेछ भन्ने है। ल साथीहरू हेर्नु, यहाँ मेरो छोराछोरी अघिसम्म उठेकै थिएन, उठेर हेर्नु त स्यान्डो मात्रै लाएर तपाईँ के हो? हाई रे छोरीले, छोरा नि हाई गरिदिनु न। हाई नमस्ते छोरा, नमस्ते, thank you. आमी छोरी त कपाल बाँध्नुपर्छ नि। छोरो तपाईँ किन स्यान्डो मात्रै लाएर हिँड्नु भयो त?
आऊ नाना लाउने, अब आऊ माथि आउनुहोस्, छोरी नि माथि आउनुहोस्, छोरी माथि आउनुहोस् छिटो, दादा जानुभयो, आऊ छिटो उताबाट घुमेर आउनु न। हस् ल ल छोरी गए। साथीहरू हामी चाहिँ फार्मको काम पुरै सकाएँ अनि यहाँ चाहिँ बेलुकालाई दाना पकाउँदै म चाहिँ दाना पाकिरहेको छ यहाँ बँदेलको लागि। सिस्नो अनि दालको चोकर पिठो यस्तै मिसाएर यसरी पकाउँदैछु है। हामी चाहिँ गहुँ जे छ त्यही। ए धुवाले केही देखेन होला बरु के है। ल बाफ र धुवाले खोले पकाउँदैछौँ। ल बँदेलको लागि खोले पाक्दैछ, अब पाक्न पाक्न लाग्यो साथीहरू। अनि अब यतैतिर यो हिँड्ने बाटोतिर घाँस पलाएर सबै लामो लामो भएको छ साथीहरू। अब यहीँतिर यो बाटो पनि पन्सिने, घाँस पनि हुने, अनि यतैतिर घाँस काटेर हाल्ने बँदेललाई गाईलाई भनेर हामी चाहिँ घाँस काट्न लागिरहेको। मम्मी पनि कहाँ जानुभयो, मम्मी नि घाँस काट्ने यो बाटोतिर लामो भयो भन्दै हुनुहुन्थ्यो। मम्मी भैँसी उदाउँदै हुनुहुन्थ्यो, कहाँ जानुभयो। अब दुईजना मिलेर यो बाटोको घाँसहरू सबै काट्नु पर्यो। यहाँतिर त काटेको मैले, पानी आएपछि त्यस्तो लामो हुने साथीहरू घाँस। मम्मी यहाँ काट्दै हुनुहुँदो रहेछ है। सिस्नु छ त्यहाँतिर।
अब त्यो चाहिँ मात्रै यो बाटो मात्रै पन्छौँ, भोलि पर्सि घाँस काटेर किन होइन।
अच्छी साथीहरू हामी चाहिँ यहाँदेखि घाँस काट्दै गएको है। यहाँ ढोका आदि छ अघि नै मेरो भैँसी यहाँ छ। अब घाँस काट्नुपर्ने, यहाँतिर यति लामो लामो छ, योहरू सबै काट्नुपर्छ। अब सकिन सकिन लाग्यो। घाम पो चर्क्यो त अब त। बाजे कहाँ जानुभयो मम्मी?
माथि मान्छे लगाएर गएको, मान्छे बोलाएर ट्याङ्कीमा आज सिद्ध्याउनु भयो।
ए मौनमा। ए
कर्णहरूलाई हिजो बनाएको थिएन आज, तिनीहरूलाई छिटो आएछ है। म जाउँ म हलो खोज्नु जानुपर्छ भन्दा पैसा ठुलो होइन, सँगै जिउन पाएन यही ठुलो मिठो पिठो बाँडेर खाने,
खाना रेडी छ, खाना खानुपर्ने छ। अलि आज त खोर पनि छिट्टै सफा गरेँ मम्मी।
घाँस काटेर खुवाउने। अब घाम चर्किएपछि घरमा बस्ने।
हाम्रो भिडियो हेर्ने साथीहरूलाई केही भन्न मन छ मम्मी? भन्नु त।
कमेन्ट गर्नु,
होइन तपाईँले नि भन्नु न केही भन्न मन छ। हाम्रो भिडियो चाहिँ धेरै दाजुभाइहरूले चाहिँ विदेश बस्ने दाजुभाइहरूले एकदम धेरै हेर्नुहुन्छ।
धेरै हेर्नु अप्सन। गाउँमै बसेर के गर्छु भन्ने पनि सोच बनाउनु, विदेश कति बस्ने,
ऊ हाम्रो मम्मीले यसो भन्नुहुन्छ है साथीहरू। अनि अरू
मेरो त परिवार कहीँ पनि नगइदियो हुन्थ्यो जस्तो लागिरहेछ। मिठो पिठो सँगै खाने,
सँगै दुःख गर्ने, सँगै बस्ने।
सँगै बस्ने, सुख दुःख बाँडेर गर्ने। होस् मरेर लानु केही पनि छैन, न भरे उसो दिएको भोलि उठ्दैन, त्यहीको दुःख दुःख पनि गर्ने, टाइम टाइम गर्ने, पार्ट टाइम जब गर्ने, बस्ने, आफ्नै घरमै बस्ने, आफ्नै ड्युटी गर्ने, आफै बस्ने।
हो नि, हो नि, आफ्नै घरमै जब मन लाग्यो आफ्नो। यस्तो साथीहरू आफ्नो काम भएपछि चाहिँ ए आज त गर्दिनँ है सुखै, आज त अल्छी लाग्यो गर्दिनँ आज त भने पनि पायो नि त, आफ्नो काम भएपछि त। अरूको काम भयो भने चाहिँ अब
ड्युटी गर्नु पर्यो
ड्युटी गर्नु पर्यो, काम नगरिकन हुँदैन, काम गर्नै पर्छ। ड्युटी नामै त ड्युटी, जा अनि गिर, जागिर भनेको त्यस्तो हुन्छ अरे कि, अनि जा अनि गिर रे के साथीहरू, त्यस्तो हुन्छ अरे। अनि आफ्नो काम भइसकेपछि चाहिँ ए आज त म त गाह्रो लाग्यो, म घुम्न जान्छु भने पनि पायो। हामी घर बसेको बेलामा मम्मी बाबा जान पनि पायो, हामी मम्मी बाबा जानुभयो बेलामा हामी घर बसे नि पायो। अब एउटा न एउटा फ्री त भयो नि त। आज त गर्दिनँ है मलाई गाह्रो लाग्यो, तिमीहरू गर भन्न नि पायो।
भन्न नि पाइयो।
त्यो हो आफ्नो काम चाहिँ, आफ्नो काम भइसकेपछि चाहिँ त्यतिको फ्री चाहिँ हुन्छ। अरूको काममा चाहिँ धेरै नै गाह्रो हुन्छ साथीहरू। र मम्मीले नि पहिला कति वर्ष जागिर खानु भयो अरे भनिदिनु त मम्मी यता हाम्रो साथीहरूलाई।
23 वर्ष,
23 वर्ष।
23 वर्ष ड्युटी गरेर दिक्क वक्क भएर म नि आफ्नै पेसामा लाग्यो। अब
हाम्रो मम्मीले चाहिँ हाम्रो गाउँभन्दा यहाँबाट कति घन्टा लाग्छ मम्मी माथि जान?
1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ। 1.5 घन्टा उकालो, ठाडै उकालो, यहाँबाट त देख्दैन साथीहरू। 1.5 घन्टा यहाँ घरदेखि 1.5 घन्टाको उकालो गएर टिचिङ गर्नुहुन्थ्यो मम्मीले पहिला ऐसेलु स्कुलमा। 23 वर्ष
अहिले प्राविधिक बहुप्राविधिक शिक्षालय बस्छ।
23 वर्ष पढाउनु भएर अनि ए कति जागिर खानु अर्काको भनेर टिचर गर्दा गर्दै नि यही काम यो काम नै गर्थ्यो होइन मम्मी? भनिदिनु त राम्रोसँग।
यो काम त टिचर गरेपछि नै गरे हो तुरुन्तै।
होइन अलिअलि त पहिला नि गर्नुहुन्थ्यो नि त।
पालो बनाउनु त 57 58देखि पाल्यो नि हामीले।
त्यही त, अलिअलि दुई चारवटा त पहिल्यैदेखि पाल्नुहुन्थ्यो जागिर गर्दा पनि। अनि पछि अनि जागिर खान वाक्क दिक्क भयो अरे मम्मीलाई, बुवा पनि मम्मी पनि। मैले भन्ने नपत्याउला भनिदिनु त मम्मी तपाईँले।
23 वर्ष स्कुल पढायो, अनि 23 वर्षको जिन्दगी भने खालि ड्युटी गर्ने। ड्युटी गर्दाखेरि चाहिँ टेन्सन के हुन्छ भने ड्युटी गरिरहे पनि कहीँ यस्तो फुर्सदले हिँड्न पनि नपाउने, एकतिर मनमै पिर भइरहने के, अर्काले एक दुई दिन यसो बिदा लिए पनि अर्काले के पो भन्यो, के पो बिग्रिन्छ कि, तन मनै त्यही भइरहने के, कहिले पनि फ्री लाइफ नहुने।
फ्री लाइफ नहुने हो।
अन्त लखा भनेर छोडेर बसेपछि त मलाई त मान्छेहरूले किन छोड्या तपाईँले जागिर भन्छ। जागिर छोड्या त एकदम फ्री लाइफ, कहिलेकाहीँ घुम्न मन लाग्छ, आफन्त कहाँ भेट्न जान मन लाग्छ, मर्दा पर्दा बिरामी हुँदा हेर्न जान मन लाग्छ। अहिले त धेरै फ्री भयो। अहिले चाहिँ मन लाग्ने बेला गर्ने हो।
मन नलागे बेलामा ल है बच्चाहरू गर है हामी फलाना ठाउँ।
ल जेसुकै गर, तिमीहरूले पनि गर्नुपर्छ। अब तिमीहरूको जिम्मेवारी हो भने छोड्यो हिँडिदियो, आनन्द छ अहिले, आनन्द छ
सके बेलामा आफूले गरिदियो, नसके बेलामा ल है तिमीहरू आज दाना हाल है हामी फलाना ठाउँ गयो भन्न नि पाइयो।
भन्यो गयो, दिनभरि डुल्यो, रिल्याक्स गर्यो, आयो, आनन्द छ जिन्दगी। पैसै ठुलो होइन है दाजुभाइ हो दिदीबहिनी हो, जिन्दगीमा रमाउन कमाउने भन्दा नि रमाउनु पनि पर्छ,
तर आफ्नै व्यवसाय गऱ्यो भने चाहिँ यतिको फ्री हुन्छ है मम्मी।
कमाएर मात्रै हुँदैन।
तर काम नगर्दै नगर्ने भन्ने चाहिँ होइन साथीहरू, काम पनि गर्नुपर्छ। तर
यो घाँस त भोलि काट्नु पर्ला।
यताको तर काम गर्नु त पर्छ, काम गर्नु नै पर्छ।
पार्ट टाइम ड्युटी गर्नुपर्छ, फ्रीमा बस्नु पनि हुँदैन,
धेरै फ्री बस्न नि हुँदैन, खर्च चाहिन्छ।
खर्च सर्च चाहिन्छ।
जे होस् हामीलाई त आफ्नो आवश्यकताहरू पुरा गर्न चाहिँ सकेको छ। परिवारलाई चाहिएको कुराहरू ल्याऊ है भन्न अरूलाई हात थाप्न जानु परेको छैन।
कसैले छैन।
आफ्नो परिवार आफूसँगै रहेर आफ्नो आवश्यकताहरू चाहिँ मजाले पुरा गर्न सकेको छ।
ए मैले के अरे ब्रिटिस लाउरेको जति खर्च भइहाल गरिरहेछ यहाँ।
अस्ति त्यो एउटा मिसले पो अनि एउटै बच्चालाई 18,000 हालेर के अरे 18,000मा बेच्नु हुँदो रहेछ तपाईँहरू, अनि म त छक्कै परेँ भन्दै हुनुहुन्थ्यो सोलुखुम्बुको सर र हाम्रो मन्सु मिसले। अनि के गर्नु त अब त्यसमा अब आफ्नो आफू घाटा खाएर बेच्ने कुरा नि भएन, आफ्नो
हुर्काउनलाई गाह्रो नि।
हुर्काउनलाई गाह्रो छ, आफ्नो के अरे खर्चहरू उठाउनु पर्यो, त्यो भएर चाहिँ त्यति त लिन पर्यो साथीहरू।
होइन थोरै लाग्यो अब
थके लाग्यो, थके लाग्यो अरे मम्मीलाई। अब यो घाँस बँदेललाई नै हालिदिने कि गाईलाई मात्रै? बँदेललाई नै म बोक्छु, तपाईँ हाल्दै हिँड्नु ल, तपाईँ म भिडियो नै बनाउँछु एकै पाँच है।
जेलै हालिदिनु हुन्छ। ल
ल साथीहरू बँदेललाई घाँस हाल्न जाऊँ है साथीहरू हामीसँगै। ल तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अब चाहिँ हामी बँदेललाई घाँस हाल्न जान्छौँ मम्मी र म।
ल चाहिँ बोक
ल ल साथीहरू अब चाहिँ यो कलिलो घाँसहरू यो घाँसहरू त बँदेलले खान्छ।
ल खाऊ।
हेर्नुभयो? ल बँदेलले घाँस खायो साथीहरू।
त्यो बच्चाहरूलाई अलिअलि हाल्छ।
ए बच्चाहरूलाई नि अलिअलि हालिदिनु, अलि अङ्गलामा अलि लिक्नु अनि हालिदिनु त, अनि म भिडियो गर्न पनि सजिलो हुन्छ मलाई।
यस्तोले पुग्छ यतिले।
ल
ल
ल ल खाऊ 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 खाऊ। ए हेर्नु त साथीहरू मजाले घाँस खाएको। कान्छ कान्छ अ कान्छ। अब तललाई
तल्लै पुग्छ।
ल
ल
ल खाऊ। अब दिनभरि खाएर बस्छ तिमीहरू। लु खाऊ लु खाऊ। मिठो छ। यस्तो घाँसहरू चाहिँ खान्छ यिनीहरूले। यो यस्तो भर्खर पलाएको मसिनो घाँसहरू चाहिँ मस्त खान्छ है साथीहरू।
कान्छ भुन्डे
हेर्नु है साथीहरू, मसार्न दिन्छ, अरूले त खासै दिँदैन।
भुन्डे यहाँ यत्रो काटेको हेर न अस्ति
केले काट्यो? ए जुधेर।
जुधेर नि भक्लङ्ग चिलाएको नि
अँ अस्ति यो फाइट परेको नि यिनीहरू। मजाले मसार्न दिन्छ यसले।
यिनीहरूले खाएको
यतातिर पनि सुरुरुरुरुरुरु।
लिएर
त्यो डोकै लिएर हिँड्नु न छ्याट। अब चाहिँ तल्लो फार्ममा
यिनीहरू काट्नुपर्ने, यिनीहरू पो काटेर हाल्नु पर्ने यिनीहरू।
यहाँ त पन्जा आउट गर्छ होला। अब चाहिँ माथि हालिसक्यो साथीहरू, माथिको बँदेलहरू घाँस खाँदैछ।
गाडी
अब चाहिँ हामी तल हाल्न जाँदैछौँ।
यो चाहिँ गाईले खान्छ, यो पन्साउनु पर्ने छ।
भन्ने छ है, यिनीहरू पन्साउनु पर्ने छ। अब नभए भोलितिर पन्साउनु, भोलि बिहान के अहिले पन्साउने? के आयो गाडी आयो क्या? हामी चाहिँ तल फार्म साथीहरू। ल
ओ पुन्टे, ओ दुईटा पुन्टे,
ल खा,
ओ दुईटा पुन्टे,
ल खाऊ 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 खाऊ। घाँस खान थाल्यो है यिनीहरूले। ल खाऊ,
ल पुन्टे, ल कहिले पनि मन पर्ने बढी चाहिँदा
ल घाँस खाँदैछ। ल खाऊ खाऊ, खान जन्मेकाहरू खाऊ भन्थ्यो केपी ओलीले। मम्मी उता पुग्नु भयो, घाँस हाल्दै भयो।
पोखरमा
ल साथीहरू, हामीले तल चाहिँ घाँस हाल्यौँ।
हिँडेको थियो काम
यो खोर खाली, यो खोर खाली।
सामान ल्यायो
यहाँ चाहिँ बच्चाहरू बेच्यो, सबै खाली खाली छ खोरहरू साथीहरू। अनि यहाँ छ, यहाँ घाँस खाँदैछ। यो खोर खाली छ, यहाँ खाली छ।
त्यो घाँसहरू पन्साउनु पर्ने थियो एकचोटि, त्यहाँ इस्कुस थियो एउटा बोक्रा, त्यो इस्कुसमा मैले यसो लगाएर यो जस्तो बनाइदिएँ मैले।
ओ माथिपट्टि ए यहाँ छ।
एउटा बोरा पनि
उता जा उता जा उता जा, एकछिन तेरो भिडियो गर्छु। ल साथीहरू, अब चाहिँ यति नै भन्न चाहन्छु। अर्को भिडियोको साथमा फेरि उपस्थित हुने नै छु। आज चाहिँ बिहानभरिको काम सक्यो, खाना रेडी भइसकेको छ। अब चाहिँ खाना खाएर हामी मस्त रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि रेस्ट गरेर फेरि अनि बेलुकाको कामहरू सुरु हुन्छ, तपाईँहरूलाई थाहा नै छ। अहिले चाहिँ कति बज्यो मम्मी?
गाडी छैन, मोबाइल छैन।
कति बज्यो? अहिले चाहिँ ठ्याक्कै 10 बजे छ साथीहरू। बिहानभरिको काम सक्यो। अब चाहिँ दिउँसो घाममा हामी रेस्ट गर्छौँ। अनि बेलुका उठेर फेरि दाना साना हाल्नुपर्ने हुन्छ। भिडियो फेरि बेलुकाको पनि बनायो भने धेरै नै लामो होला है। अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। अनि आजलाई चाहिँ अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। थकै पनि लाग्यो, भोक पनि लाग्यो। अब चाहिँ खाना खाएर मस्त 1-2 घन्टा रेस्ट गर्छु घाममा। अनि त्यसपछि उठेर बेलुका फेरि बेलुका शीतलमा यिनीहरूलाई दानाहरू दिनुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो साथीहरू? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस्तै आफ्नो परिवारसँगै बसेका छौँ, काम गरेका छौँ गाउँमै, घरमै, नेपालमै है। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि धेरै साथीहरू चाहिँ भिडियो पुरा हेर्न नहुँदो रहेछ, कुन ठाउँ हो भनिराख्नुहुन्छ है। मैले एभ्री भिडियोमा सायद कुनै कुनै भिडियोमा छुट्याएको होला, तर प्राय भिडियोमा चाहिँ मैले भनिरहेको हुन्छु म चाहिँ नुवाकोटबाट हो भनेर। अहिले पनि यो भिडियोमा पनि भने नुवाकोटको किस्मा गाउँपालिका वार्ड नम्बर 2 फेकुरी ढी गाउँबाट हो साथीहरू। अनि कति साथीहरूले चाहिँ हजुरको नाम के हो भनिराख्नु भएको थियो। मेरो नाम चाहिँ सुनिता गुरुङ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु। नुवाकोटमा चाहिँ मौसम यस्तो छ साथीहरू, टिलिक्क घाम लागिसक्यो, ए यस्तै छ। ल बाई बाई एभ्रिवान।